सही समयमा उपचार गर्ने हो भने ज्यान सकुशल हुन्छ भन्ने
एकदमै। त्यो जब डाक्टरले त्यो कुरा भन्दै गर्दाखेरि मलाई पनि एकचोटि डर लागेको थियो। आँखमा चाहिँ नि जिउ सिरिङ सिरिङ भइरहेको थियो, त्यसमाथि जुन बहिनीको दुइटै आँखा नदेख्ने होइन, आँखै नदेख्न सक्नुहुन्थ्यो। डाक्टर त्यो कुरा भन्दाखेरि त एकदमै डर लागेको थियो कि ला के गर्नु ला। धेरैजनाले त्यो भिडियो हेरेर धेरैजनाले हेल्प गर्नुभएको छ र कतिजनाले व्यक्तिगत रूपमा मलाई फोन गरेर पनि गर्नुभएको छ। अनि तीमध्येमा थुप्रैजनाले गर्नुभएको छ, टोटल 25 जनाले गर्नुभएको छ। अनि जतिजनाले गर्नुभएको छ अब उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको हरेक रकमले बहिनीको जीवनमा एउटा जीवन दिने काम गरेको छ होइन। एकदमै सकुशल हुनुहुन्छ अहिले, उहाँ यताउता हिँड्नुहुन्छ, बोल्नुहुन्छ, हाँस्नु पनि हुन्छ होइन बहिनी, हाँस्नु पनि हुन्छ, खुसी हुनुहुन्छ जे होस्। अनि यो सबै कुराहरूले म धन्यवाद दिन्छु, विशेष गरी हाम्रो गोवा नेपाली टिभीको लागि, किनभने उहाँहरूले जुन अपिल, उहाँले जुन मिडियाबाट यो कुरा सन्देशहरू धेरै दाताहरूको हातमा पुर्याइदिनु भयो अनि धेरै दाताहरूले आफ्नो मुठी खोले अनि बहिनीको उपचारमा आर्थिक कुराद्वारा उहाँहरूले सहायता गर्नुभयो। एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
नमस्ते, म लोकगायक पुष्कर शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। आज म एउटा खुसीको कुरा तपाईँहरूलाई सुनाउन आएको छु। गत 9 मार्चका दिन हामीले एउटा भिडियो अपलोड गरेका थियौँ। हाम्रै नेपालगञ्ज बाँके निवासी बुद्धि कुमारी चौधरी, जो ब्रेन ट्युमर भएर गोवाको गोवा मेडिकल कलेजमा उपचाररत हुनुहुन्थ्यो र उहाँको अपरेसनमा आर्थिक अवस्था कमजोर भएपछि उहाँलाई निकै ठुलो दुःख आइपरेको थियो र आदरणीय राजु राई सरको पहलमा हामी एउटा माध्यम बनिदिएका थियौँ। बुद्धि कुमारी चौधरी ब्रेन ट्युमर भएर अपरेसन गर्न असफल हुनुभएको छ। उहाँको आर्थिक अवस्था एकदमै नाजुक छ। सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूले सक्दो सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले गर्दा बुद्धि कुमारी चौधरीको ज्यान बस्नेछ भनेर हामीले एउटा सानो भिडियो प्रसारण गरेका थियौँ र आज योभन्दा अगाडि पनि बुद्धि कुमारी चौधरीको भिडियो तपाईँले हेरिसक्नु भएको छ। तपाईँ धेरैले गरेको सहयोगले गर्दा बुद्धि कुमारी चौधरीको सफल अपरेसन भएको छ र अपरेसन सफल भइसकेपछि आज तपाईँ हामी जस्तै सकुशल भएर बोल्न सक्ने अवस्थामा हुनुभएको छ र कतिले कहिले र कति रकम उठेको थियो, कतिजनाले सहयोग गर्नुभएको थियो, सबै सहयोग लिस्टका साथ म राजु राई सरसँग केही कुराहरू गर्दैछु। सन्देशमूलक खबरको लागि सबैले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सर नमस्कार।
नमस्ते।
आज हजुरले गर्दा एकजना हाम्रो नेपाली चेलीको पुनर्जन्म भएको छ।
मैले गर्दा त होइन, वास्तवमा हामी धेरैजना जसले हेल्प गर्नुभएको छ, बहिनीको लागि सहयोग गर्नुभएको छ, उहाँहरूको आर्थिकले र हामी मण्डली परिवारले प्रार्थना गरेर चाहिँ हाम्रो बहिनीलाई फेरि पनि एउटा पुनः नयाँ जीवन संसारमा जिउने जीवन पाउनुभएको छ।
जो सहयोग अभियानको पहल हजुरले थाल्नु भएको थियो।
हजुर।
र हजुरको नेतृत्वमा धेरै सहयोगी मनहरूले सहयोग गर्नुभएको छ र त्यो सहयोगले गर्दा एउटा ब्रेन ट्युमर जस्तो घातक रोगसँग लडिरहेकी हाम्रो चेलीको पुनर्जन्म भएको छ। सर, कतिजनाले अथवा कतिसम्म रकम उठेको थियो सहयोग?
हजुर, जब हामीले मिडियामा हाल्यौँ अनि तपाईँ र मैले जुन हामीले इन्टरभ्यूमा भनेको थियौँ त्यतिखेर चाहिँ हाम्रो धेरैजनाले त्यो भिडियो हेरेर धेरैजनाले हेल्प गर्नुभएको छ र कतिजनाले व्यक्तिगत रूपमा मलाई फोन गरेर पनि गर्नुभएको छ।
हजुर।
अनि तीमध्येमा थुप्रैजनाले गर्नुभएको छ, टोटल 25 जनाले गर्नुभएको छ। अनि जतिजनाले गर्नुभएको छ अब उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको हरेक रकमले बहिनीको जीवनमा एउटा जीवन दिने काम गरेको छ होइन। अनि जसमा चाहिँ 34,288 रुपियाँ चाहिँ हामी के भन्छ भने उठेको छ रकम। त्यसपछिबाट अनि बाँकी रकम चाहिँ हामीले मण्डलीबाट हाम्रो चर्च गोवा नेपाली एजी चर्चबाट चाहिँ हामीले हाल्यौँ, जसले गर्दा बहिनीको जति पनि डिस्चार्ज गर्दाखेरि जति पनि पे गर्नुपर्ने थियो अनि 67,503 रुपिस हामीले चाहिँ पे गऱ्यौँ र हामीले डिस्चार्ज गऱ्यौँ।
मोटामोटी 70,000 भारु रुपियाँ लाग्यो भनौँ है सर।
हजुर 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 हजुर,
र यो 70,000मा सहयोगी मनहरूको पनि धेरै ठुलो हात छ र सहयोगी मनहरूको सहयोगले गर्दा सबभन्दा ठुलो कुरा ब्रेन ट्युमर जस्तो घातक रोगबाट सफल अपरेसनपछि बुद्धि कुमारी चौधरी फेरि हामी जस्तै सकुशल स्वस्थ हुनुभएको छ।
एकदमै ठुलो। हजुर
यो नै खुसीको कुरा माने सर मैले।
हजुर, यो हाम्रो लागि ठुलो एउटा खुसीको कुरा हो। र म यो सन्देशबाट यो पनि भन्न चाहन्छु कि तपाईँमा जुनसुकै ठुलो रोग किन नहोस्, तर संसारमा त्यसको उपचारहरू काफी हुन्छ। हाम्रो एकजना सिङ्गर हुनुहुन्छ नेपालमा, के भन्छ नि, अन्जु पन्त, उहाँ पनि कुनै समय बिमारी हुनुहुन्थ्यो, तर जब उहाँ विश्वास गर्नुभयो अनि उहाँलाई निको पनि हुनुभयो। उहाँले एउटा भन्नुभएको छ कि दवा र दुवा दुइटै मान्छेलाई आवश्यक पर्छ भन्ने मतलब चाहिँ संसारको जुन औषधि उपचार त्यो पनि आवश्यक पर्छ भने त्यो साथसाथै हामीलाई चाहिँ प्रार्थनाको पनि आवश्यक पर्छ। प्रार्थना र दुइटै औषधि दुवैले चाहिँ अनि काम गर्छ। अनि त्यस कारणले अनि त्यसमाथि झन् हामी धेरैले माया गरेर, वास्ता गरेर, फिक्री गरेर एउटा हाम्रो नेपाली हाम्रो बहिनीको लागि चाहिँ ठुलो सहायताको निम्ति हातहरू खोल्नु भएको छ। म विश्वास गर्छु जुन हातले तपाईँले खोल्नु भएको छ तपाईँको हातमा त्योभन्दा बढी थपिनेछ भन्न चाहन्छु।
जस्तो सर अहिले हामी नेपालीहरूलाई केही ठुलो रोग लाग्यो भने त्रसित हुने, अब म बाँच्दैन होला भन्ने पनि छ।
डराउनु पर्दैन, डराउनु पर्दैन, किनभने हाम्रो चर्चमा त्यस्तै त्यस्तै थुप्रै घटनाहरू पनि छन् होइन। अनि डाक्टरले डेट दिएको पनि थियो, त्यस्तो मान्छे पनि आएर बाँचेका छन् कि। मैले भने नि कहिले औषधिले पनि बाँच्छ भने कहिले चाहिँ प्रार्थनाले पनि बाँच्छ। अनि यदि त कतिजनाले चाहिँ यो शङ्का कति कति होइन यस्तो पनि कहाँ हुन्छ जस्तो लाग्छ भने हाम्रो तालीगाउँ चर्चको पछाडि हलमा चाहिँ 1, 2, 3 तारिक चाहिँ हाम्रो चङ्गाई र छुटकाराको एउटा ठुलो सभा हुनु गइरहेको छ। अनि नेपालबाट एक प्रसिद्ध है अनि पास्टर केशव आचार्य र उहाँको पत्नी दुवैजना आउँदै हुनुहुन्छ। अनि त्यस्तो थुप्रो घटनाहरू छ। यदि तपाईँहरू आफ्नै आँखाले पनि हेर्न चाहनुहुन्छ र आफ्नै जीवनमा त्यस्तो अनुभव गर्न चाहनुहुन्छ भने तपाईँहरू सबैलाई मे महिनाको 1, 2, 3 तारिक आउनुहोस् र आफ्नै आँखाले हेरेर अवलोकन गर्नुहोस् है। औषधि पनि र प्रार्थना यी दुईटैले मान्छेको जिन्दगीमा ठुलो काम गर्छ।
ट्युमर भएर अपरेसन सफल हुनुभएको छ।
हजुर
बुद्धि कुमारी चौधरीको स्वास्थ्य अवस्था हेर्दा पनि त डाक्टरले 90% चाहिँ हामी बचाउन सक्दैनौँ, 10% आशा छ भनेर हजुरलाई भनेको खबर पनि मैले सुनेँ र उहाँ चाहिँ आज सकुशल हामीसँग बस्नुभएको छ।
हजुर हजुर हजुर,
यसरी के लाग्यो भने सर, हामी नेपालीहरू ठुलो रोग लाग्यो भन्दैमा नडराउने, आफूलाई चाहिँ आत्मबल नघटाउने, तर सही समयमा उपचार गर्ने हो भने ज्यान सकुशल हुन्छ भन्ने चाहिँ लाग्यो है।
एकदमै। त्यो जब डाक्टरले त्यो कुरा भन्दै गर्दाखेरि मलाई पनि एकचोटि डर लागेको थियो। आङमा चाहिँ नि जिउ सिरिङ सिरिङ भइरहेको थियो, त्यसमाथि झन् बहिनीको दुइटै आँखा नदेख्ने होइन, आँखै नदेख्न सक्नुहुन्थ्यो। डाक्टर त्यो कुरा भन्दाखेरि त हामी एकदमै डर लागेको थियो कि ला अब के गर्नु ला। अनि हामीले चर्चमा पनि हामीले उपवाससहित प्रार्थना पनि गऱ्यौँ, त्यसपछि अनि सहायताको लागि अपिल पनि गऱ्यौँ। अनि हामी विश्वास गरेको थियौँ कि डाक्टरले भनेको थियो कि हामीले एकदमै मुस्किल छ, गाह्रो छ, रेयर केसेस त होइन, र पनि हामीले चाहिँ विश्वास गऱ्यौँ डाक्टरको हातहरूमा, औषधिहरूमा, औजारहरूमा होइन परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने हामीले प्रार्थना गरेका थियौँ। साँच्चैकै डाक्टरले भन्ने अनुसारको जुन डर थियो हामीमा, त्यो डर चाहिँ हटिगयो। अनि हाम्रो बहिनी चाहिँ अहिले सकुशल पूर्ण रूपमा नै अहिले उहाँ ठिक हुनुहुन्छ। अब अलिअलि त जानै पर्छ उहाँले रेफरको लागि होइन, तर पनि जस उहाँ अहिले एकदमै सकुशल हुनुहुन्छ। अहिले उहाँ यताउता हिँड्नुहुन्छ, बोल्नुहुन्छ, हाँस्नु पनि हुन्छ होइन बहिनी, हाँस्नु पनि हुन्छ, खुसी हुनुहुन्छ जे होस्। अनि यो सबै कुराको लागि म धन्यवाद दिन्छु, विशेष गरी हाम्रो गोवा नेपाली टिभीको लागि, किनभने उहाँहरूले जुन अपिल, उहाँले जुन मिडियाबाट यो कुरा सन्देशहरू धेरै दाताहरूको हातमा पुर्याइदिनु भयो। अनि धेरै दाताहरूले आफ्नो मुठी खले अनि बहिनीको उपचारमा आर्थिक कुराद्वारा उहाँहरूले सहायता गर्नुभयो। एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्तो बेलामा भोलि पर्सि म हाम्रो बहिनीलाई मात्र होइन, यो गोवामा जति पनि हुनुहुन्छ नेपालीहरू, तपाईँहरूलाई पनि म अलरेडी भन्न चाहन्छु, तपाईँको कुनै समस्या छ भने भन्नुहोला, हामी तपाईँलाई प्रार्थना पनि र आर्थिक कुरा पनि हामी हेल्प गर्नु तयार हुनेछौँ।
र अन्तिममा सबै सहयोगीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ यो भन्न चाहन्छु, एकदमै तपाईँहरूलाई हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। अनि तपाईँहरूको परेको खण्डमा पनि म तपाईँहरूको साथमा खडा हुन्छु र कुनै पनि बेला तपाईँले मलाई सम्झिन सक्नुहुन्छ, कुनै पनि बेला तपाईँले मलाई भन्न सक्नुहुन्छ। यदि तपाईँको घरमा यदि रासन छैन भने पनि तपाईँ भन्न सक्नुहुन्छ होइन, रुम भाडा तिर्नु छैन भने त्यो पनि भन्न सक्नुहुन्छ। म त्यसको लागि म तयार हुन्छु, म जति सक्छु म त्यति गर्छु, किनभने तपाईँले हाम्रो बहिनीको लागि गर्नुभएको छ। उहाँ मेरो आफ्नो बहिनी होइन र पनि म मेरो आफ्नो बहिनी सम्झिन्छु। जति पनि गोवामा हुनुहुन्छ नेपाली सबै मेरो आफ्नो परिवार सम्झिन्छु म चाहिँ, अनि उनीहरूको लागि म खडा हुन्छु।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।